बर्सातमा मात्र बाढी प्रकोपको पूर्व तयारी थाल्ने परम्परा तोड्दै कञ्चनपुरका स्थानीय तहहरूले वर्षभरि नै पूर्व तयारी थाल्नुपर्ने भन्दै छलफल गरेका छन्। उनीहरूले सुरक्षित र दिगो विकासको लागि आपसी सहकार्य गर्न थालेका हुन्।
विश्वव्यापी रूपमा भइरहेको जलवायु परिवर्तन र यसका असरहरू न्यूनीकरण गर्ने, मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्ने, विपद जोखिम न्यूनीकरण गर्ने, विपन्न र जोखिमयुक्त समुदायहरूका लागि उत्थानशील कार्यक्रम लागू गर्ने लगायतका सामूहिक सहकार्य समन्वय गर्ने उद्देश्यका साथ कञ्चनपुर जिल्लाका पालिकाहरूले सामूहिक छलफल गरेका छन्। बेलौरी नगरपालिकामा सम्पन्न भएको कञ्चनपुर सम्मेलनमा सुरक्षित र दिगो विकासका लागि उत्थानशील कार्यक्रमहरू प्रभावकारी ढङ्गले लागू गर्ने सहमति भएको छ। नेपाल राष्ट्रिय समाज कल्याण सङ्घ एनएनएसडब्ल्यूका कार्यकारी निर्देशक अशोक विक्रम जैरले कञ्चनपुरका सबै पालिकाहरूको सामूहिक प्रयास र विपद पूर्व तयारीका कारण पछिल्ला समयमा ठूलो बाढी आए पनि मानवीय क्षति नभएको भन्दै यो पालिका सम्मेलनको उपलब्धि भएको बताउनु भएको छ।
विभिन्न नीति नियमहरू बनाइरहेका छौँ हामीले। पालिकाले त्यसमा ठुलो सहयोग गरिरहेको छ। पालिका आफै दिन रात लागेको छ।
प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकालले पालिकाहरूले पूर्व सूचना प्रणालीलाई व्यवस्थित बनाउन ध्यान दिनुपर्ने बताउनु भएको छ।
फेरि के हुन्छ फेरि पानीको फ्लो अलिकति बढ्ने बित्तिकै तपाईँको चाहिँ नै भन्नु न सामान्य यातायात होइन, मोटरसाइकल साइकल पनि त बन्द त हुन्छ नि त होइन, गाडी बन्द हुने मात्रै होइन। त्यस्तो हुँदाखेरि अब छ पालिकाले पनि यी चारै पिलरमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्।
बेलौरी नगरपालिकाका नगर प्रमुख पोतीलाल चौधरीले सबै वडाहरूमा विपद व्यवस्थापन समिति निर्माण गर्नुका साथै पूर्व तयारीहरू गर्ने काम गरेको बताउनु भएको छ।
प्रत्येक वडाहरूमा यसको समितिहरू, विपद व्यवस्थापन समिति, नगरपालिकामा समिति र त्यसपछि यहाँ लोकल लेभलमा यहाँ रहेका एनजिओहरूसँग सहकार्य समन्वय गरेर काम गरिरहेको स्थिति छ। र त्यसपछि जिल्लामा विपद व्यवस्थापन समिति यहाँ भएका हरेक गतिविधिहरू जानकारी गराउने बेलौरी नगरपालिकाले त्यसरी काम गरिरहेको छ।
दोदा कटानसँगै बेलौरीमा जङ्गली जनावर हात्तीको आतङ्क रहेको भए पनि यसको न्यूनीकरणमा नगरपालिका लागि परेको उहाँको भनाइ रहेको छ। सुदूरपश्चिम प्रदेश सभा सदस्य दिवान सिंह विष्टले बाढी प्रकोपसँगै जिल्लाको दक्षिणी भेगमा जङ्गली जनावरको आक्रमणबाट मानिसहरूको ज्यान गइरहेको भन्दै यसको न्यूनीकरणका लागि सबैको साझा प्रयास आवश्यक रहेको बताउनु भएको छ।
कञ्चनपुरमा हात्तीबाट प्रत्येक वर्ष 2 जना 3 जनाको ज्यान गइरहेको छ। त्यसका बारेमा हामीले त्यो केही कुरा ल्यायौँ। अहिले भर्खरै पनि 10-15 दिन भयो एकजना आचार्यजीको मृत्यु भएको छ। 7-8 महिना पहिले एकजना हाम्रो राणाको लालझाडमा मृत्यु भएको छ बाघबाट, यो क्षेत्रमा बाघबाट। यहीँ हाम्रो बेलौरी नगरपालिकाको 8 नम्बर वडा कलकत्तामा पछौरीमा बाघबाट आक्रमण भएर एकजना महिलाको र प्रत्येक 2 महिना 3 महिनामा बाघको पनि आक्रमणबाट मृत्यु भइरहेको छ। यसको न्यूनीकरण के हो?
विपद जोखिम न्यूनीकरणसँगै दिगो विकास लागि भएको पालिका सम्मेलनमा कञ्चनपुर जिल्लाका सबै पालिकाका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। रामसिंह ठौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।